नमस्कार, मेरो नाम गोकुल अधिकारी। म केही कविता वाचन गर्न गइरहेको छु र मैले वाचन गर्ने पहिलो कविताको शीर्षक छ आमा। संसारको जतिसुकै ठुलो तराजुमा राखेर पनि जोख्न नसकिने आकारको ममता, संसारको जतिसुकै ठुलो तराजुमा राखेर पनि जोख्न नसकिने आकारको ममता, जतिसुकै लामो फित्ताले पनि नाप्न नसकिने अपरिमित सम्बन्धको उचाइ, दिएर कहिले नरित्तिने समुद्रको पानी जस्तो माया, थकित यात्रीलाई शीतलता बाँडेर कहिले नअगाउने चौतारीको जस्तो चाहना यदि कसैसँग छ भने त्यही बिम्बको नाम हो आमा। धन्यवाद। मैले वाचन गर्ने दोस्रो कविताको शीर्षक छ श्रीमती रिसाएको बेला। यो कविता नितान्त मेरो आफ्नै परिवारभित्रको हो, कोहीसँग मिल्न गएमा संयोग मात्र हुनेछ, यति भने। साँझ र बिहान चुलाको आगो बाल्ने हातहरू उनका हुन्, तर आगो मेरै लागि बालिन्छ। मेरो भोक र तिर्खा उनको मनको तराजुबाट उसै गरी जोखिन्छ। क्रोधको पातलो बादलले उनको अनुहार छपक्कै छोपिए पनि मेरा लुगा सपक्क पार्ने फलामे आइरन उनका हातबाट उसै गरी थिचिन्छ। मसँगको भनाभनले उनको आँखामा आँसुको मोती बिन्दु टलपलाए पनि मेरो कोटमा लागेको धुलो उनको हत्केलाबाट उसै गरी पुछिन्छ। मेरो सेतो कपाल उनको औँलाले लगाइदिने गरेको कालो मेहेदीबाट उसै गरी रङ्गिन्छ। भान्सामा कुकरको स्याइ स्याइ र थाल बटुकाको ट्याइ ट्याइसँगै बज्न थाल्छिन् उनी पनि जब थाङ्ने विषयको गनगनमा। भान्सामा कुकरको स्याइ स्याइ र थाल बटुकाको ट्याइ ट्याइसँगै बज्न थाल्छिन् उनी पनि जब थाङ्ने विषयको गनगनमा। त्यति बेला पनि चियादानीमा चिनीको मात्रा र तरकारीमा नुन भुटुन मेरै जिब्राको स्वादलाई अड्कल गरी गरी हालिन्छ। मौन व्रतको घुर्की भने निकै तन्कने गर्छ उनको। मौन व्रतको घुर्की भने निकै तन्कने गर्छ उनको। औषधि खान बिर्सियो कि लोग्नेले मौन व्रत नतोडिने उपाय आफै निकाल्छिन् र औषधिको नामसहित मोबाइलबाटै एसएमएस पठाउँछिन्। कार्यालय जाने बेला नबोलेरै पनि हाते ब्याग टक्राएकै छन्। बेलुका घर फर्कने बेला गुत्थिएरै भए पनि मूल ढोकामा उभिएर स्वागत गरेकै छन्। पत्रिकामा छापिएको मेरो तस्बिर र अन्तर्वार्ता देख्दा उनको अनुहारको रङ पहिले झैँ तरङ्गित भएकै छन्। कसैले मलाई होच्याउने कुरा गरेमा उसै गरी जाइ लाग्ने गरेकै छन्। उनी र म बीचको विवाद यति हो, उनी र म बीचको विवाद यति हो, मैले आलु कोबी पकाउ भन्दा भान्सा मेरो हो, यहाँ मेरो हुकुम चल्छ, आलु कोबी होइन कोबी आलु पकाउँछु भन्छिन्। मैले कविता लेख्न खोज्दा ए हुस्सु कवि, अहिले त गजलको बजार गुलजार छ, गजल लेखन भनेर ढिप्पी गर्छिन्। रहरै त हो, म पेन्ट सर्टमा ठाँटिएर कवि गोष्ठीमा हिँड भन्छु, उनी भने सारी र तिलहरीमै धेरै सुहाउँछु भन्छिन्। ए प्रिय श्रोताहरू, मलाई सुटुक्क भनिदिनुहोस् न लौ, उनी र म बीचको कुन सम्बन्ध, बीचको सम्बन्धको कुन प्रहरमा म त्यस्तो चित्र कोरौँ जुन प्रहरलाई साँच्चै भनिदियो हो उनी रिसाएको बेला, अर्थात् मेरी श्रीमती रिसाएको बेला। धन्यवाद। मैले दुईटा कविता सुनाएँ, अब केही मुक्तकहरू सुनाउँछु। पहिलो मुक्तक छ, फेरि पनि जन्म हुँदा यही माटोमा आउन पाऊँ, सूर्य चन्द्र ध्वजा बोक्दै नेपाल गाथा गाउन पाऊँ। फेरि पनि जन्म हुँदा यही माटोमा आउन पाऊँ, सूर्य चन्द्र ध्वजा बोक्दै नेपाल गाथा गाउन पाऊँ। भात गाउँले र ढाका टोपी नमासियोस् कहिले पनि, ठन्डी लाग्दा शिरको छानो त्यही टोपीले छाउन पाऊँ। अब मेरो दोस्रो मुक्तक छ, आश्वासनको अगेनोले मनको चिसो सेकिएन, आश्वासनको अगेनोले मनको चिसो सेकिएन, विकासको प्रष्ट किरण अझैसम्म देखिएन। आश्वासनको अगेनोले मनको चिसो सेकिएन, विकासको प्रष्ट किरण अझैसम्म देखिएन। सत्ता हाँक्ने मान्छेहरू पटक पटक साटे पनि इमान्दार र कुशल चालक अझैसम्म भेटिएन। अब केही प्रेमिल मुक्तकहरू सुनाउँछु तिनवटा। कहिले नजिक हुन्छु कहिले टाढा हुन्छु, कहिले बाँधिएको त कहिले छाडा हुन्छु। कहिले नजिक हुन्छु कहिले टाढा हुन्छु, कहिले बाँधिएको र कहिले छाडा हुन्छु। सँगै हुँदा केही फिक्का पनि देखिए होला, चिन्ता नगर प्रिय जति पर पुग्छु उति गाढा हुन्छु। अब म मुक्तकमा त्यति शीर्षक राख्दिनँ, मैले केही मुक्तक त्यो शीर्षक राखेर गरेको छु। अबका दुईटा मुक्तकको शीर्षक चाहिँ पत्नी, पत्नी भन्ने शीर्षक राखेर लेखिएका दुईटा मुक्तक अब सुनाउँछु। तिम्रो साथ र गातसँगै जिउने सास फेर्न पाऊँ, लहराले रुखलाई जस्तै अँगालोमा बेर्न पाऊँ। तिम्रो साथ र गातसँगै जीवन जिउने सास फेर्न पाऊँ, लहराले रुखलाई जस्तै अँगालोमा बेर्न पाऊँ। हरेक बिहान यी औँलाले उठाएर थोरै सिन्दुर सजाउँदै तिम्रो सिउँदो अगाउन्जेल हेर्न पाऊँ। अब पत्नी शीर्षकको दोस्रो मुक्तक छ। उनले गाएको गीतमा हराएँ, आफ्नो होइन उनैको हितमा हराएँ। उनले गाएको गीतमा हराएँ, आफ्नो होइन उनकै हितमा हराएँ। कहिलेकाहीँ हार्दा पनि रमाइलै हुँदो रहेछ, प्रेमपूर्वक अँगालिने पत्नीको जितमा हराएँ। धन्यवाद।